अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्बपति एलोन मस्कबीचको विवादले नासाको बजेट र अन्तरिक्ष सुरक्षा योजनामा अनिश्चितता बढाएको छ। व्हाइट हाउसले विज्ञान परियोजना सहित नासाको बजेटमा ठूलो कटौतीको प्रस्ताव गरेपछि विवाद चुलिएको हो। राष्ट्रपति ट्रम्पले मस्कको कम्पनी स्पेस एक्ससँगको संघीय सम्झौता फिर्ता लिने चेतावनी दिए। जवाफमा मस्कले ड्रागन यान उडान रोक्ने धम्की दिएपछि नासाको स्पेस एक्सप्रति निर्भरता र अन्तरिक्ष यात्राको सुरक्षाबारे गम्भीर चासो बढेको त्यहाँका सञ्चार माध्यमले जनाइरहेका छन्। यद्यपि मस्कले आफ्नो अभिव्यक्ति फिर्ता लिएका छन्, तर नासा र पेन्टागन दुवै सतर्क भएका छन्। खासगरी अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन ISS र गोप्य सैन्य प्रक्षेपण स्पेस एक्सको भूमिका एकल आश्रित जस्तै भएकाले विकल्प खोज्ने प्रक्रिया सुरु भएको हो। स्पेस एक्स हाल प्रतिस्पर्धी कम्पनीहरूभन्दा अघि छ, तर पछिल्ला घटनाले दीर्घकालीन दृष्टिकोणबाट विभिन्न प्रदायकहरूबीच सन्तुलन र वैकल्पिक रणनीतिबारे पुनर्विचार गर्न सरकारलाई बाध्य बनाएको बताइएको छ।